सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। आज हामी 303औं राष्ट्रपिता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको जन्म जयन्तीमा उपस्थित भएका छौँ। हाम्रो कार्यक्रम कीर्तिपुर नगरपालिकाको वडा नम्बर 4 स्थित तीन धारामा भइरहेको छ। यो कार्यक्रम भूतपूर्व सैनिक र सामाजिक सद्भाव तथा राष्ट्रिय एकता समाजले संयुक्त रूपमा आयोजना गरेको हो। यस कार्यक्रममा 8 किलोमिटर महिला तथा पुरुष दौडका विजेताहरूलाई पुरस्कार वितरण तथा राष्ट्रिय एकता दिवसको महत्त्वका बारेमा विभिन्न विद्वान महानुभावहरूबाट नेपालको ऐतिहासिक ज्ञान प्राप्त गर्नेछौँ। पुरो भिडियो हेर्ने कोसिस गर्नुहोला। यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।
आजको 303औं पृथ्वी जयन्ती त्यसैको प्रतीकको रूपमा हामीले लिएका छौँ। यो विशुद्ध नागरिकहरूको अगुवाईमा भएको कार्यक्रम भएको हुनाले हामीले नागरिक स्तरमा यो कार्यक्रमलाई सम्पन्न गर्न लागिरहेका छौँ। हाम्रो बीचमा हाम्रा अतिथिहरू पनि आइसक्नु भएको छ। हामी गाउँवासीहरू, टोलवासीहरू पनि भेला भइसकेका छौँ। यो अभियानलाई, शालिग निर्माणको अभियानलाई सहयोग गर्न इच्छुक महानुभावहरूले पुण्यबहादुर खड्का र शङ्कर बस्नेतज्यूले रजिस्टर लिएर बस्नुभएको छ। त्यहाँ गएर आफूले इच्छाएको रकम राष्ट्रिय एकताको प्रतीक पृथ्वीनारायण शाहको यो अभियानमा प्रदान गर्न सक्नुहुनेछ। कीर्तिपुरको नगरवासी मात्रै होइन, चन्द्रगिरीका नगरवासी मात्रै होइन, दक्षिणकालीका बासिन्दा मात्रै होइन, सिङ्गो देशभरिका हामी नेपाली नागरिकहरू एक हुनुपर्छ। पृथ्वीनारायण शाहको माथि उठेको औँलाले त्यही सङ्केत गरिरहेको छ। यो अभियानमा सुरुदेखि जोडिँदै आउनुभएका ज्येष्ठ नागरिकको तर्फबाट यसै गरी अतिथिहरू रमेश सिंह बस्नेतज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी दिनेश कुमार अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी बुबाहरू गोविन्द बहादुर बस्नेत 89 वर्षको हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृष्णबहादुर बस्नेतज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पूर्व बस्नेत आजको कार्यक्रमको सभापतित्व ग्रहण गर्नुभयो। यसै गरी पूर्व मेजर प्रद्युम्न रावलज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी पूर्व मेजर पुण्यबहादुर खड्काज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अजय कुमार विष्ट सचिव हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आज कार्यक्रम सञ्चालन गर्ने पनि सौभाग्य पाएँ। मैले यही माइक चलाउँदै अतिथिको आसन ग्रहण गरेको छु।
हार्दिक स्वागत सत्कार। शुभ मङ्गलम स्वस्ति वाचन जीवन दर्शनको फुले फुल माला गुच्छा मनोभाव भरि भरि पर्वतमाला हिम श्रृङ्खला सबै प्रकृति श्रृङ्गारको अनुपम उपहारले हार्दिक स्वागत गर्दछौँ हामी। अध्यात्म प्रधान धर्म संस्कृति पहिचान राम्रो, नेपाल दर्शन गाँसेको माला एकता हाम्रो, धारणा गर्ने हृदय कमल र त्रुटि शरीरको त्यही नै सजावटले हार्दिक स्वागत गर्दछौँ हामी। अष्टमङ्गल अष्टसिद्धि पूर्ण घटा कलशमा सबै तीर्थसागर समुद्रको जल भरी भराउ पारी यत्र तत्र सर्वत्र प्रेम भावले हामी अभिषेक गरिकन खुसी र उमङ्गले बारम्बार हार्दिक स्वागत गर्दछौँ हामी। देशभर र सारा सारा विश्वमा शाश्वत विधि विधान संयुक्त संस्कारयुक्त सदाचार नैतिक रीति पद्धति प्रण र दृढ सङ्कल्पको अहिंसा शान्ति र आनन्द आत्मा भरोसा छाउने त्यही नै अभियान धर्म सिन्धुले हार्दिक स्वागत गर्दछौँ हामी। सेवा सद्भाव मेलमिलन राम्रो, सौहार्दतामाथि सुवास सर्ने कर्तव्य कर्म चिन्तन मनन परीक्षा साधनाको जीवन ज्योति मार्गदर्शन नियम र कानुन समानता न्याय अभिलेख साक्षी लेखनी बन्ने अक्षर ब्रह्म शब्द स्वर वर्ण मात्रा ब्रह्म तत्त्वको स्वस्ति शाश्वती माला पहिराएर अनन्त कोटि हार्दिक स्वागत सत्कार गर्दछौँ हामी। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। हरिओम तत्सत।
आजको दौड प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गर्नुहुने र सहभागी सबै साथीहरूलाई यहाँ आएर बसिदिन अनुरोध गर्दछौँ। आज पुरस्कार वितरणको कार्यक्रम पनि हुन्छ। हाम्रो बीचमा अतिथिको आसन ग्रहण गर्नका लागि कीर्तिपुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष राजेन्द्र बानियाजी यहाँ हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी चन्द्रागिरी नगरपालिका 9 का वडाध्यक्ष अच्युत अधिकारी आचार्य प्रतिनिधित्व गर्दै अगाडि आएर माल्यार्पण गरिदिनु हुन, फुलमाला चढाइदिनु हुन अनुरोध गर्दछु। यसै गरी चन्द्रमान महर्जनज्यूलाई पनि अगाडि आएर माल्यार्पणमा सरिक भइदिनु हुन अनुरोध गर्दछु र प्रतिनिधिमूलक ढङ्गबाट यहाँ माल्यार्पणमा सहभागी भइदिनु हुन अनुरोध गर्दछौँ। आज हामीले मन मनबाट श्री 5 बडा महाराज विराज पृथ्वीनारायण शाहलाई सम्झिरहेका छौँ। लिम्बू पुरुषतर्फ प्रथम हुनुभएको थियो, सुकेन्द्र शर्मा द्वितीय हुनुभएको थियो, नमराज बानिया तृतीय हुनुभएको थियो, आनन्द गुरुङ चौथो र टिकाराम पुन पाँचौँ। आएर दौड प्रतियोगितामा सहभागी हुने चलन छ। उहाँहरू पनि विभिन्न ठाउँबाट आउनुभएको छ। यसै गरी महिलातर्फ सोनिका शेर्पा प्रथम हुनुभएको छ, शर्मिला बस्नेत। पृथ्वीनारायण शाह एकताको प्रतीक, हामीलाई सधैँभरि नेपालीहरू एक भइरहनुपर्छ, छिन्न भिन्न हुनु हुँदैन, आफ्नो संस्कृति। कीर्तिपुरको 4 नम्बर वडामा पनि धन जनको क्षति पुग्न गयो। हामीले यो पौष 27 गते श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको शालिग यहाँ अनावरण गर्ने अभियान सञ्चालन गरेका थियौँ। प्रकृतिले अलिकति यहाँको भूगोललाई विकृत बनाएको हुनाले यो भूगोल पनि केही व्यवस्थित गरेर भव्य रूपमा पछि हामी बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिगलाई यही स्थानमा अनावरण गर्नेछौँ र राष्ट्रिय एकताको सन्देश कीर्तिपुरको यो तीनधारेबाट आज हामी यहाँ जति उपस्थित भएका छौँ सबैले यो अभियानमा सुरुदेखि साथ सहयोग दिएका छौँ, दिँदै आएका छौँ र निरन्तर पछिसम्म त्यो साथ सहयोग जारी राख्नेछौँ। अघि पनि भनियो, मेजर पुण्यबहादुर खड्का र शङ्कर बस्नेतज्यूले त्यो खाता लिएर बस्नुभएको छ। उहाँसँग सम्पर्क गरेर आफ्नो इच्छाएको रकम प्रदान गर्न सक्नुहुनेछ। विशेष भाइ र अनिल पुन हुनुहुन्छ भने राष्ट्रिय धुन बजाइदिँदा अझ फुलमा सुगन्ध हुने थियो। खड्का गुठीबाट रु 10,000 सहयोग प्राप्त भएको छ। खड्का।
कोइलीको अगाडि म कागको के अर्थ लाग्छ र, तैपनि तामाङको छोरालाई माइक दिनुभयो, केही त बोलौँ कि जस्तो लाग्यो। राष्ट्रनायक श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति सम्मान गर्न आउनुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि, आमा बाबु, दाजुभाइ, दिदीबहिनी सबैमा नमन गर्दछु। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने, कीर्तिपुरवासीले भन्नुभएको छ। पृथ्वीनारायण शाहको शालिग राख्नुपर्छ भन्नुभएको थियो, अब पुरा हुने भयो, त्यसको लागि म गौरव खुसी भएको छु। हिन्दीमा एउटा उखान छ, जो सोएगा वो खोएगा, जो सुत्छ त्यसले केही पाउँदैन, जो जागेगा उही पाएगा। हामीले पृथ्वीनारायण शाहको शालिग राख्न पायौँ, पाउँदैछौँ। करेसपट्टि हिराको हारा ढेँडाले टालेको, भोटे ढेँडाले टालेको। यो चाहिँ यार्सा गुम्बा टेपेर बसेका हिमाली भोटेहरूले यार्सा गुम्बा टेकेर बसिरहेछौ तिमी भनेर अहिले हामीले पवित्र स्वर्ग स्थान मच्छिनारायण स्थित चुनदेवीको मन्दिर तीनधारेमा पृथ्वीनारायण शाहको शालिग राख्ने अग्रता जनाइरहेका छौँ। यसमा मैले भन्नै पर्दा छातीमा रौँ भएको युवा विशेष बस्नेतलाई धेरै धेरै धन्यवाद दिँदछु। हामीलाई स्थान प्राप्त गर्न सहयोग गर्नुहुने छिमेकी आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद र नमन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
प्रतियोगितामा प्रथम हुनुभएको थियो, उहाँलाई धेरै धेरै बधाई। द्वितीय स्थान हुनेलाई 7000 रकमसहित। यसै गरी चौथो स्थानमा हुनुहुन्छ आनन्द गुरुङ। र संसारमा जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ र प्रमाणपत्र र नगद सहित उहाँहरूले प्रमाणपत्र टिका छ भने त्यहाँ टिका पनि एकजना। यसै गरी द्वितीय स्थानमा शर्मिला बस्नेत हुनुहुन्छ, उहाँलाई अगाडि आएर पुरस्कार लिइदिनु हुन उहाँको प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ उहाँले। यसै स्थानमा शिवानी विष्ट, चौथो रेजिना मगर, पाँचौँ शिवानी विष्ट, रेजिना मगर, शिवानी विष्ट पाँचौँ। अगाडि अघि जुन टिका लाउन छुटेको खेलाडी मित्रहरू हुनुहुन्छ, प्रथम, द्वितीय, तृतीय, चौथो, पाँचौँ स्थानका, उहाँहरूलाई। सातौँ स्थानमा कुमार मोक्तान रहनुभएको थियो, उहाँलाई पनि पुरस्कार लिई। साइस लिम्बू दसौँ, 9 र दसौँमा रहनुभएको थियो विकेश घिमिरे। विकेश घिमिरे मित्रलाई यो आजको सहभागिता निकै नै महत्त्वपूर्ण रह्यो। अब
नेपाल के हो भन्ने थोरै एक शब्दमा भने हिमालको काखमा मानव जातिको सृष्टि भएको थियो भनिएको छ, त्यो नै यहाँ हो। र चार युगमा नेपालको चारवटा नाम थियो। कली लाग्नुभन्दा अगाडि करिब 200 वर्ष अगाडितिर हाम्रा व्यासजी, जसको नाम कहिल्यै रहेन, जसको न्वारन पास्नीदेखि लिएर व्रतबन्धसम्म पनि भएन हाम्रा 16 संस्कारहरूमध्ये, उनको जन्म विविधता युगले भयो। उनलाई कृष्ण द्वैपायन भनियो। कालो वर्णको मान्छे खोलाको दुई खोलाको बीचमा जन्मिएको भएकोले उहाँको नाउँ कालो मान्छे भनेको कृष्ण द्वैपायन भन्ने नाम रह्यो। पछि व्यास त के हो भने वेदको भेद गरेको कारणले उहाँलाई व्यास भनियो। अहिले पनि कथा व्यासको आसन भन्छौँ, सुन्नुभएको छ नि यहाँहरूले। त्यसको व्याख्या जसले गर्छ त्यो व्यास हुन्छ। उहाँलाई इरान, हालको इरान जसलाई पर्सिया भनिन्थ्यो, फारस पनि भनिन्छ, पारस पनि भनिन्छ, त्यहाँ उहाँले विश्वभरिका विद्वानहरूको सम्मेलन गर्दा 16वटा देश रहेछन् त्यति बेला विश्वमा। त्यसमध्ये 15वटा हिन्दूहरूको र त्यही एउटा फारस एउटा मुसलमानहरूको रहेछ। क्रिस्चियन धर्मको उत्पत्ति भएकै थिएन। त्यस्तो बेलामा नेपालको तर्फबाट व्यासजीले भाग लिनुभएको थियो र ती 16 देशका विद्वानहरूमध्ये उहाँलाई सर्वोत्कृष्ट विद्वान, विश्वभरिका विद्वान भनेर पारस इरानका राजाले सम्मान गरेका थिए, अहिहोत्सवमा भनेर। त्यो उहाँहरूको धर्मशास्त्र अवेस्तामा उल्लेख छ। यस हिसाबले यस्तो महत्त्वपूर्ण मुलुकमा जब कली लाग्यो, यसपछि यहाँका 5 वर्गले राज्य गरे, जसमा पहिलो गोपाल वंशीहरूले शासन गरे, जो गुप्त थिए, जसलाई भगवान कृष्णले चोबारको गल्छी खोलेर त्यहाँको पानी पठाएर यहाँ बस्ती बसाल्न भनेर ल्याउनु भएको थियो। नायरहरू दक्षिण भारतको कर्नाटकबाट नायर सेनाहरू ल्याउनु भएको थियो। ती नायरहरू बस्दा बस्दा यहाँ नेवार भए। नायरहरू उनीहरू बस्दा पहिला कहाँ बसे भन्दा ललितपुरको बुगमती अलिकति उचाइ ठाउँ र काठमाडौँको स्वयम्भूनेरीको डल्डु। काठमाडौँ उपत्यकामा पानी बगाइसकेपछि पाखाबाट झरेर तलको बस्ती दुई ठाउँमा सुरु भयो। त्यहीँबाट गोपाल वंशीहरूले राज्य गर्न थाले, भुक्तमान ग्वालालाई राजा बनाएर। भुक्तमान ग्वालाले शासन गर्दैखेरि उनको एउटी ने नाम गरेकी गाई थिइन्, तिनले गएर दुधधारा बढाएको ढिस्को खनेर हेर्दा भगवान पशुपतिनाथको ज्योतिर्लिङ्ग देखा पर्यो।
तिनै ज्योतिर्लिङ्गले त्यो खन्ने 4 जना डढेर मरे र उहाँले माफी माग्नुभयो। स्वर्गबाट विष्णुले यो कुरा थाहा पाएपछि कुदेर आएर पहिलोचोटि पारद ज्योतिर्लिङ्गको अब शिवलिङ्ग स्थापना गर्नुभयो, जसलाई हामीले पशुपतिनाथ भन्यौँ। पशुपतिनाथको छुट्टै व्याख्या छ, मेरो एउटा पुस्तक छ वैदिक संस्कार हाम्रा चाडपर्वहरू, र अर्को विश्वमै पशुपतिनाथका मूलभट्ट गणेश रावलजीको भनाइअनुसार अहिलेसम्म शिवतत्त्वको बारेमा पुस्तक लेख्ने म मात्रै हुँ भन्नुभयो उहाँले। मैले चाहिँ थाहा छैन, म चाहिँ कान्छो होला भन्छु। शिवतत्त्व र 64 ज्योतिर्लिङ्गहरूको बारेमा मैले पुस्तक लेखेँ, त्यही विमोचन पनि भयो भव्य कार्यक्रममा। अहिले त्यसको बारेमा फिल्म पनि बनिरहेछ मेरै उसमा। भारतमा रामायण र महाभारत जसरी बन्यो, यहाँ 64 ज्योतिर्लिङ्गहरूको सिरियल बनिरहेछ। त्यसको कलाकार म नै हुँ, मेरै पुस्तकको आधारमा हो। र यो कलियुगमा शिवजीको 64, पशुपतिनाथको 64 रूपको दर्शन गर्न पाउने थोरै सीमित मान्छेमध्ये सायद एउटा भाग्यमानी म हुँ। मैले आफ्नो परिचय दिएँ है, अन्यथा मेरो आत्मपरक कुराहरूमा म ध्यान दिन्न। यसरी नेपाल यसरी गर्दै गर्दै छिन्नभिन्न भयो र लिच्छवी कालमा आइसकेपछि मुलुक बाँडिने क्रम सुरु भयो। काठमाडौँमा त यक्ष मल्लले राज्य बाँडेका थिए आफ्ना छोराहरूको लागि। तिन छोराले न्यु खोजे, जेठालाई राजा बनाएर स्वयं महाराज बन्न खोज्दा माइला र कान्छाले हामी चाहिँ तपाईँको छोरा होइनौँ, जेठो मात्र तपाईँको छोरा, हामीलाई पनि बराबर चाहिन्छ भनेर न्यु खोजेपछि बाध्य भएर जेठाले भइगयो भाइहरूलाई पनि चित्त नदुखाउनुहोस् बुवा, बाँडिदिनुहोस् भन्दा कान्तिपुर र ललितपुरको राज्य बाँडियो। यसरी काठमाडौँ उपत्यका बाँडियो। नेपाल मण्डल, बाणासुरले थापना गरेको नेपाल मण्डलभित्र यी तीन राज्य बाँडिए र यो अन्तर्गत बाँडियो। यो नेपालको इतिहासको केही छटा मात्रै मैले यहाँ प्रस्तुत गरेँ। त्यसपछि नेपाल एकीकरण गर्ने प्रयासहरू पटक पटक भयो। मानदेवले पनि धेरै प्रयास गरे, उनले पनि गरे र नेपालको इतिहासको प्रमाणित इतिहासहरू देखिने चाहिँ मानदेवकै पालादेखि मात्रै हो। जो चाङ्गुनारायणमा लेखेको शिलालेखमा उल्लेख भएको बाट हाम्रो नेपालको लिखित इतिहासको सुरुवात भएको मानिन्छ। यसै गर्दै जाँदा एउटा 7 वर्ष मात्रै गर्भमा रहेर जन्मेको बालक बाँच्दैन भन्थे पृथ्वीनारायण शाह, नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाह, जो 1779 सालमा आजकै दिनमा पुस 27 गते नै गोर्खा दरबारमा जन्मिनु भएको थियो। एउटा गर्भेटुरो नरभूपाल शाहको ज्येष्ठ पुत्रको रूपमा माइली रानीबाट, चारवटी रानीमध्ये। त्यसले जब नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गर्नुभएको थियो, त्यो आक्रमणमा उहाँको नराम्रो हार भएपछि उहाँले मानसिक सन्तुलन नै गुमाउनु भयो। त्यसपछि उहाँ रामनाम जपेर नुवाकोटमा बस्दा रानीले राज्य सञ्चालन गर्नुभयो र उहाँको मृत्युपछि पृथ्वीनारायण शाह 20 वर्षकै उमेरमा राज्य हुनुभयो। त्यस्तो 20 वर्षको कलिलो, अहिले हाम्रा 20 वर्षका केटाकेटीले घरको केही काम गर्दैनन्। उनले त तरवार लिएर चारवटा मोर्चामा त आफै लडेको इतिहास छ। अन्य मोर्चामा उहाँले अरूलाई पठाउनु भयो। यसरी राज्य सञ्चालन गरेर गर्दै गर्दै 22-24 राज्य समेत दखल गर्ने उहाँको इच्छा थियो, तर अनायास उहाँको 1831 सालमा 52 वर्षकै उमेरमा उहाँले मृत्युवरण गर्नु पर्यो। देवीघाटमा उहाँको मृत्यु भयो। मृत्यु हुनु 2 दिन अगाडि नै जेठा छोरा प्रताप सिंह शाहलाई उहाँले राजा बनाएर राज्याभिषेक गरेर मात्रै प्राणत्याग गर्नुभएको थियो। यो पनि यहाँहरूलाई थाहा होला। अब उहाँले कसरी राजालाई तिमी अब राजा, म महाराजा, तिमीले मेरो अधीनमा बस्नुपर्छ र तिम्रो खानगी तिमी बाँचुन्जेलमा राखिदिन्छु र अब तिम्रो सेना मेरो सेनामा लिएर जान्छु, मेरा सेनाले तिम्रो यहाँको सुरक्षा दिन्छन् भनेर राखेर यहाँ केहीलाई राखेर जानुभएको थियो। राखेर जाने क्रममा राति किर्तिपुरका केही उद्दण्ड मान्छेहरूले रिसाएर 9 जनाको हत्या गरिदिए। 9 जनाको हत्या गरिदिइसकेपछि के भयो त भन्दा त्यहाँ बाँचेका सिपाहीहरू दौडेर नुवाकोट पुगेर राजालाई भने हामीलाई त यसो यसो गरे, हाम्रा साथीहरू मारिदिए भनेपछि पृथ्वीनारायण शाहले त्यसपछि म गर्छु। पृथ्वीनारायण शाहले के भन्नुभयो त भने ओहो यो त अत्याचार भयो, अनि तिनलाई मारिदिउँ भन्दा होइन, अब किर्तिपुरका जनता त मेरा रैती हुन्, तिनलाई मार्नु हुँदैन, तिनलाई मार्नु हुँदैन, अब मेरा रैतीलाई मैले मार्नु हुँदैन। त्यसैले त्यो को को हुन् तिनलाई समातेर नाकको टुप्पो काटेर तिनलाई नगर परिक्रमा गराएर छोडिदिनु भन्दा केवल 9 जनाको नाक काट्नुपर्ने भयो। 9 जना फेला परे र 9 जनाको नाक काट्न खोज्दाखेरि त्यो कस्तो भन्दा काभ्रेको तिमालका तामाङहरूलाई प्रयोग गरिएको थियो। काभ्रेका तिमालका तामाङहरूले काट्न खोज्दा नेवारहरूले ती तामाङहरूलाई बलजफ्ती गरे, दिएनन् उनीहरूले, अनि समातेर काट्दा रिस उठेको कारणले पुरै नाक काटिदिए। पुरै नाक काट्दाखेरि 9 जनाको काटेर घुमाउँदाखेरि त्यहाँ विद्रोह भयो।
यो घटनामा पृथ्वीनारायण शाहले थाहा पाए, ओहो बेरा रैतीको नाक काटेर टुप्पो मात्रै काटेर चिनो लाएर छोडिदिनु, बेइज्जत गरिदिनु भनेकोमा पुरै नाक काट्ने तिमीहरूले भनेर ती तेमाले 9 जनाको फेरि पुरै नाक काटियो। यस्तो घटनालाई 25 वर्षपछि नेपाल छिर्न पाएका कर्कपेट्रिकले, हेमिल्टनले 17 धार्नी नाक पुग्यो, 865 जनाको नाक काटियो भनेर किताब लेखे। जो किर्तिपुर प्रवेश गरेकै थिएनन् उनी नुवाकोट गएका थिए। किर्तिपुरै नआएको मान्छेले किर्तिपुरको इतिहासमा यस्तो नचाहिँदो हल्ला फिजाइदिएर आजसम्म पनि त्यो तुस बाँकी छ किर्तिपुरमा। र मलाई अस्ति कतिले भने पनि कि किर्तिपुरमा त्रिभुवन के पृथ्वीनारायण शाहको शालिग राख्ने के किर्तिपुर उहाँले एकीकरण गरे होइन र? के किर्तिपुर आज छुट्टै राज्यको रूपमा बस्न सक्छ र? के किर्तिपुरका मान्छेले अन्त जान भिजा लिने, पासपोर्ट लिएर बस्न सक्ने गरेर नेपालमा छुट्टै राज्य कायम गर्न सकिन्छ र? त्यो सम्भव छ र? छैन। त्यसैले हेर्नुहोस्, युद्धको बेलामा मार्ने नै हुन्छ, जसरी भए पनि राज्य कब्जा गर्ने नै हुन्छ। त्यसैले मार्ने ठाउँमा मारिदिएको भए के हुन्थ्यो? आज नाक मात्रै थोरै काटेर छोड्दा त यत्रो तुस अहिलेसम्म रह्यो होइन, 200-250 वर्षसम्म रह्यो भने के के हुन्छ? तपाईँहरूले यो त सोच्नुपर्ने विषय हो। हुन त पृथ्वीनारायण शाह मेरो बाउपट्टिको नि होइन, आमापट्टिको नि होइन, मेरो कोही पनि होइन, तर एउटै म आज नेपाली भएर बस्न पाएको उहाँले गरेर हो भनेर नै यो गुण तिर्नलाई यहाँ शालिग राख्नु। नेपाल नेपालीको लागि हो भने यो 9 जना तामाङ सेना पछि पुरै नाक काटिएका तामेलीहरू हुन् तेमालका। तिनीहरूलाई लगाइएको थियो। तिनीहरूले नेवारहरूको नाक काट्न लाग्दाखेरि नेवारहरूले विरोध गरेर तिनको विरोध गरेका कारणले रिसले समातेर उनीहरूले पुरै नाक काटिदिएका हुन्। त्यसैले त्यति बेला किर्तिपुरको जनसङ्ख्या 1500देखि 2000 मात्रै थियो भनिएको छ। त्यतिजना जम्मैलाई काटे पनि 17 धार्नी पुग्दैन। 17 धार्नी भने 40 किलो चान्चुन हुन्छ। त्यो जोख्ने त्यति बेला कसले? त्यत्रो लडाकको युद्धमा काटेका नाक त्यहाँ बसेर जोखेर त्यो हिसाब किताब निकाल्न कोही बसेको थियो होला? त्यसैले यसमा दुःख लाग्छ। हामी किर्तिपुरका जनताको भावनाको पनि कदर गर्छौँ। उहाँहरूले पनि यो तुस नराखिदिकन पृथ्वीनारायण शाहलाई सम्मान गरिदिनुहुन्छ भन्ने विश्वास छ। त्यसपछि गोपाल गुरुङ लगायत गोपाल गुरुङ आयो सिक्किमबाट, उसले यहाँ अनेक गरेर फटायो। क्रिस्चियन धर्म प्रचार गर्ने उसको उद्देश्य हो र यहाँका मान्छेलाई फटाउन केबाट न्यु खोजौँ त भन्दा नाक काट्ने र पृथ्वीनारायण शाहको विरोधबाट सुरु गर्यो। त्यसपछि ऊ मरेर गएपछि अहिले एउटा आङ्काजी भङ्काजीलाई ल्याएर गराइरहेछ, उसको पनि काम क्रिस्चियन मिसनरी नै हो। त्यसैले यस्ता कुराबाट हामी सतर्क रहौँ। हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति हाम्रो प्राण हो। हामी बाँचुन्जेल यसको संरक्षणमा लागौँ। म यति भन्दै आफ्नो कुरा म यहीँ टुङ्ग्याएर अरूलाई मौका दिन चाहन्छु।
पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती मनाइरहँदा उहाँको योगदानलाई सम्झन र उहाँप्रति सम्मान प्रकट गर्न यो सुनौलो अवसर प्रदान गरेकोमा यो समितिलाई आभार व्यक्त गर्न चाहन्छु। बाल्यकालदेखि नै नेतृत्व क्षमता र कूटनीतिक कौशलका धनी पृथ्वीनारायण शाहको जीवनको मुख्य ध्येय नेपाललाई एकीकृत राष्ट्रको रूपमा स्थापित गर्न केन्द्रित थियो। साना साना 2200 2400 राज्यलाई एकीकृत गरेर एउटा बलियो र आत्मनिर्भर राष्ट्रको आधुनिक नेपाल निर्माण गर्न उहाँको दूरदृष्टि सम्पूर्ण नेपालीको लागि गौरवशाली इतिहास बनेको यथार्थ हाम्रो सामु प्रष्ट छ। वास्तवमा उहाँको एकीकरण अभियानले साना साना राज्यहरूलाई एकबद्ध गरेर एकबद्धता मात्रै गरेन, राष्ट्रिय पहिचान र एकताको सन्देश प्रवाह गर्यो। काठमाडौँ उपत्यकाको कान्तिपुर, ललितपुर र भक्तपुरमाथि विजय प्राप्त गरी नेपालको मुटुको रूपमा स्थापित गर्दै उहाँको योगदान अतुलनीय छ। नेपाल 4 वर्ण 36 जातको फुलबारी हो भन्दै उहाँको दिव्य उपदेशले नेपाली समाजमा विभिन्न विविधताको बीचमा एकताको महत्त्व दर्शाएको छ्याङ्ग छ। एकीकरणको अभियानमा भौगोलिक स्थान र बलियो किल्लाको कारण किर्तिपुरमा पटक पटकको प्रयासपछि किर्तिपुरमाथि विजय प्राप्त गरी उक्त विजयपछि पृथ्वीनारायण शाहले किर्तिपुरवासीप्रतिको सम्मानलाई सधैँ कायम राख्नु भएको छ र नेवार समुदायको कला संस्कृति र आर्थिक योगदानमा उहाँले उच्च सम्मान प्रदान गर्नुहुँदै इतिहासको सामु आफ्नो एउटा अतुलनीय एउटा शिलालेखै राख्नुभएको छ। जनस्तरबाट उहाँको शालिग यस ठाउँमा राख्ने उद्देश्यको साथ 2068 सालदेखि यो अभियानमा लाग्नुभएका हाम्रा संयोजकज्यू, सम्पूर्ण समितिका महानुभावज्यूहरू, सल्लाहकारज्यूहरू, नागरिक अभियन्ताज्यूहरू, ज्येष्ठ नागरिकज्यूहरू, श्री सम्मानबाट सम्मानित हुनुभएका, यो अभियानबाट श्री सम्मानबाट सम्मानित हुनुभएका सम्पूर्ण महानुभावहरू, महिला तथा सर्जनबिनमा म आजको 301औं 303औं जयन्तीको अवसरमा यो केवल उहाँप्रतिको सम्मान मात्र होइन, कीर्तिपुरको ऐतिहासिक, सांस्कृतिक र राजनीतिक महत्त्वलाई पुनः स्मरण गर्न अवसर पनि हो भन्ने अपिल गर्न चाहन्छु। उहाँले देखाएको एकता र दृढ सङ्कल्पले हामीलाई प्रेरणा दिन्छ। आजको यो अवसरले हामीलाई उहाँका आदर्शहरूलाई जीवन्त राख्न, उहाँका शिक्षालाई आत्मसात गर्न र राष्ट्रप्रति समर्पित भएर योगदान गर्न प्रेरित गरोस् भन्ने कामना गर्दै मेरो सानो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद। जय नेपाल।
आमन्त्रण गर्दछु प्रमुख अतिथि नित्य शमशेर जबरा।
सर्वप्रथम 303औं जन्म जयन्तीको अवसरमा स्वर्गीय श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ। म लगायत राष्ट्रिय एकता परिषद ओमकार महाअभियानको तर्फबाट, साथै यस फुपू सैनिक समूहको 9औं वार्षिक उत्सवको अवसरमा पनि उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र सामाजिक सद्भाव तथा राष्ट्रिय एकता अभियानले जुन एउटा उल्लेखनीय कार्य गर्नुभएको छ त्यसप्रति हामी नतमस्तक पनि छौँ र यस्ता उल्लेखनीय काममा हामीले पनि सक्दो सहयोग गर्न चाहिँ प्रयास गरिराखेका छौँ। हाम्रो 2-3 राउन्ड उहाँहरूसँग सम्पर्क पनि भएको छ र हामी यस शालिग निर्माणमा हाम्रो तर्फबाट पनि सक्दो सहयोग गर्नको लागि हामी प्रतिबद्ध छौँ। र विशेष गरी ध्रुव बस्नेतज्यू, हाम्रो मेजर साहब प्रद्युम्न रावलज्यू, उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु कि हामीलाई पनि यो शालिग निर्माणमा लगायत यस कार्यक्रममा आमन्त्रित गरेर एउटा हामीलाई पनि यहाँहरूको ठुलो सङ्घर्षको एउटा सानो हिस्सा मानिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अघि हाम्रो सुवेदी गुरुज्यूबाट पनि धेरै ऐतिहासिक कुरा आइसकेको छ, प्रोफेसर साहबबाट पनि एकदम राम्रा कुराहरू आए र हाम्रो तामाङजीबाट पनि एकदम जोसिलो कुराहरू आएको छ। त्यसमा मैले केही थप्न चाहने भनेको धेरै त ऊ छैन, तैपनि दुई तिनवटा कुरा हामीहरूलाई गलत बताइराखेको छ, त्यसको बारेमा अलिकति क्लियरिफाई गर्न खोजेको। जस्तै अघि यहाँहरूबाट नाक काटेको कुरादेखि लिएर अन्य कुराहरूमा क्लियरिफाई भइसकेको हुँदाखेरि कहिलेकाहीँ यसो हेर्दाखेरि पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि पृथ्वीनारायण शाह एकीकरणकर्ता हो भन्ने एक थरी मान्छेको परिभाषा छ भने अर्कोले चाहिँ विस्तारवाद भनेर भनिराखेको छ। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु कि यो दुइटै गलत हो। पृथ्वीनारायण शाह न विस्तारवादी हो न एकीकरणकर्ता हो। पृथ्वीनारायण शाहले पुनर्एकीकरण गरिबसेको हो यो देशलाई। अघि गुरुबाट व्यक्त भए जस्तै यो देशको बारेमा स्कन्द पुराणमा पनि लेखेको छ, हाम्रो धेरै धार्मिक ग्रन्थहरूमा पनि नेपालको बारेमा उल्लेख गरेको छ, हैन। त्यसपछि अब एउटा प्रमाणिक आधार हेर्ने हो भने चन्द्रगुप्त को टाइममा भएको चाणक्य ले लेख्नु भएको उसमा नीतिशास्त्रमा पनि अर्थनीतिमा पनि नेपालको बारेमा व्याख्या गरेको छु र समुद्रगुप्तले अहिले पनि त्यो पिलर अलाहाबादमा त्यो ढुङ्गामा कुदेर राखेको छ, जसमा नेपालको सिमाना कुमाउँदेखि काँगडादेखि आसामसम्म भनेर लेखेको छ, कामाक्षसम्म भनेर लेखेको छ। भनेपछि आज हामीले जुन अघि अलिकति मैले क्षमा पाऊँ, म गलत अर्थाउन खोजेको होइन, अघि गुरुबाट पनि व्यक्त भयो कि नेपालको पहिलो राजा को बारेमा कुरा भयो। क्षमा पाऊँ, मलाई लाग्छ त्यो गलत इतिहास हो। नेपाल खाल्टोलाई नेपाल भनिँदैन, पछि गएर खुम्चेर नेपाल यति सानो भएको, पहिलाको नेपाल भने बृहत नेपाल हो, त्यो नेपाललाई फेरि पुनर्जीवित गर्ने चाहिँ पृथ्वीनारायण शाहको प्रयास हो, एउटा त्यो हो। र दोस्रो कुरा भने पृथ्वीनारायण शाहले हाम्रो पूर्वीय संस्कृति र सभ्यतालाई को संरक्षण गर्न खोजिबसेको हो। विडम्बना, मैले इन्डियामा पनि गएर कुरा गर्दाखेरि केही इन्डियन राजाहरूले त्यो बेलामा बुझिदिएको भए त्यो बेलामा यिनीहरू विदेशीको गुलामै बन्न पर्दैन थियो। तर अन्तिम मौकामा आएर पृथ्वीनारायण शाहलाई दुईटा, अहिले नाम नभनौँ, दुईटा भन्ने पनि खास केही फरक पर्दैन, पन्जाब र मराठाहरूले धोका दिएको कारणले गर्दाखेरि चाहिँ इन्डिया विडम्बना के भने उनीहरू नै आफू गुलाममा बस्नु पर्यो, हामी चाहिँ स्वतन्त्र राष्ट्र रह्यौँ। किनभने हाम्रो नेपालीको आफ्नो छुट्टै पहिचान र आफ्नो हाम्रो कार्यकौशलता, हाम्रो खुबी छ, जसको कारणले हामी स्वतन्त्र रहन सक्यौँ। विडम्बना के भने विगत केही वर्षदेखि हामीले नेपालीको पहिचान बिर्सेको छौँ, नेपाली के हौँ भनेर बिर्सेको छौँ। र आज यस्तै यो सायद एउटा सुरुवात बिन्दु हुनसक्छ कि हामीले पुनः फेरि नेपालीपनको स्मरण गर्न खोजिराखेको छौँ र त्यसलाई सबैले प्रोत्साहन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि हिजो अस्ति भर्खर महाराज धीराजबाट पनि एउटा स्टेटमेन्ट पनि निक्लेको छ होइन, त्यसमा पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। त्यो दिव्य उपदेशै हाम्रो देशको एउटा, हामीले यसो सोच्यौँ भने त्यति अगाडि एकजना राजाले परिकल्पना गरेका चिज। आज त हामी पढालेखा छौँ, पहुँच पुगेको छ, सबै संसारको बुझ्न पाएको छ। त्यो बेलामा एउटा खाल्टोमा बसेर सबै चिजको त्यत्रो ज्ञान हुनु भने त्यो नै एउटा आश्चर्यचकित कुरा हो। र त्यसैलाई हामीले समय सापेक्ष हिसाबले व्याख्या गरेर त्यसलाई समय सापेक्ष हिसाबले रूपान्तरण गरेर लिएर जाने, चुरो कुरोलाई त्यही राखेर अब भनौँ न समयअनुसार अलिकति परिवर्तित अवस्थालाई हामीले सँगालेर लिएर जाने हो भने, सँगालेर लिएर जाने हो भने चाहिँ सायद हाम्रो देशले एउटा छुट्टै बाटो भेट्टाउँछ। र हामी सधैँ अरूको सिद्धान्त, अरूको विचारको पछाडि लागिरहेछौँ। हामी आफ्नो विचारलाई नै लिएर अगाडि गयौँ भने अझ उचित हुन्छ जस्तो लाग्छ। किनभने एउटा भनाइ छ नि, तपाईँ जति अरू जस्तो बन्न खोज्नु भए पनि बन्न हुनुहुँदैन। तपाईँ आफ्नो जिन्दगीमा आफ्नो सबभन्दा उत्तम उदाहरण बन्न सक्नुहुन्छ। त्यो हुँदाखेरि हामी नेपाली हौँ र नेपालीपनमा नै गर्व गर्नुपर्छ र नेपाली भएपछि त्यो नेपालीपनमा गर्व गरेर आफ्नो नेपाली चरित्र अनुसार अगाडि बढ्नुपर्छ। त्यही बढाउनको लागि हामीले प्रयास पनि विगत वर्षदेखि गरिआएका छौँ र हाम्रो पनि राष्ट्रिय एकता परिषद एउटा कुनै यो राजनीतिक या कुनै उन होइन, हामी एउटा स्वतन्त्र एउटा नागरिक समाज हौँ। सायद नेपालको पहिलो नागरिक समाज हो। हामी 22 वर्ष अगाडि नागरिक समाजको रूपमा अगाडि स्थापित भएको र विगत केही वर्षदेखि फेरि यसलाई पुनर्जीवित गर्न खोजेका थियौँ, गरिराखेका छौँ। किनभने अलिकति यो शासन परिवर्तन भएपछि आयातित विचारमा विश्वास गर्ने मान्छेहरूले स्वदेशी विचारमा विश्वास गर्ने मान्छेहरूलाई अलिकति पछाडि पार्न खोजेको हुँदाखेरि ठिकै छ नि, हामी उनीहरू जस्तो आग्रह पूर्वाग्रह नराखिकन उनीहरूले के गर्न सक्छ हेरौँ न त गरोस् भनेर भन्दाखेरि यत्रो वर्ष दिँदाखेरि पनि केही गर्न नसकेको हुँदाखेरि चाहिँ फेरि यसलाई पुनर्जीवित गरेर हामी एउटा नयाँ राष्ट्रियताको सन्देश लिएर अगाडि बढ्न खोजेको छौँ। केही निकट भविष्यमा नै यो माध्यम लिएर भनेर भन्ने आशा गर्दछौँ। तर कीर्तिपुर चाहिँ नेपालको एउटा पहिलो ढुङ्गा हो भनौँ न, अङ्ग्रेजीमा स्टेपिङ स्टोन भन्छ नि। त्यो हुँदाखेरि कीर्तिपुरको एउटा छुट्टै महत्त्व छ नेपाल बन्नुलाई। यो नेपाल पुनः हामी नेपालको गौरवमा बाँच्न पाउनु नै कीर्तिपुरको एउटा ठुलो then छ। र अलिकति यहाँ कस्तो भने यो आग्रह पूर्वाग्रह राख्ने मान्छेहरूले गलत अफवाहहरू फैलाएका छन्, जुन अघिका पूर्ववक्ताहरूबाट पनि क्लियर भइसकेको छ होइन। त्यो हुँदाखेरि त्यस्ता चिजहरूलाई हामीले चिरेर लिएर गयौँ भने कीर्तिपुरको एउटा योगदानलाई कदर गरेर लिएर जाने हो भने चाहिँ कीर्तिपुरको मान्छेहरूले पनि बुझ्नुपर्छ कि एकछिनको लागि सोचौँ न, पृथ्वीनारायण शाह त दुश्मन शक्ति हो नि, त्यो बेला दुश्मनले के गर्ने, हमलै गर्ने त हो नि, हमला गर्यो भनेर के नराम्रो मान्ने। कीर्तिपुरको मान्छेलाई धोका दिएको भने त काठमाडौँको राजाले हो, सैनिक नपठाएर धोका दिएको हो, ललितपुरको एउटा महिलाले ढोका खोलेर कीर्तिपुर हारेको हो। त्यो हुँदाखेरि दुश्मनले दुश्मनी गर्यो भनेर पिर मान्ने होइन, दोस्ती गर्ने मान्छेले दोस्तीमा दगाबाजी गर्नु झन् खतरा हो। त्यो चिज चाहिँ कसैले बताउँदैन होइन, त्यसमा हो रिस गर्न पर्ने हो भने त होइन। त्यो हुँदाखेरि अब यो हिजोका बितेका कुरा सबै चिजलाई हामीले छोड्न पर्छ। आज राष्ट्रिय एकता दिवसको अवसरमा पनि सबै नेपाली फेरि हामी फरक फरक, मैले सधैँ भन्ने गर्छु कि मान्छे भएपछि बहुआयामिक चरित्रका हुन्छन्, हामीलाई एउटै चिजले चित्त बुझ्दैन, त्यही भएर हामीलाई विभिन्न थरीका कुराहरू चाहिन्छ। त्यो हुँदाखेरि एउटा हामी पनि एउटा मानवीय उस गुणको अनुसार हामीहरूको सबैको आफ्नो चाहना होला, आफ्नो इच्छा होला, आफ्नो वैचारिक होला, तर त्यो सबैलाई थाती राखेर पहिलो सुरु त हाम्रो प्रमुख अस्तित्व भने नै नेपालीको अस्तित्व। हामी यो देशको सिमाना काटेर गइसकेपछि हामीलाई कुनै जातले चिन्दैन या कुनै केही अरू केहीले जहाँ देखे पनि यो नेपाली हो भनेर भन्छ। भनेपछि हाम्रो प्रमुख परिचय भने त नेपालीको परिचय हो नि। त्यो हुँदाखेरि त्यो परिचयलाई बलियो बनाउनु पर्छ। हाम्रा नेताहरूले नबुझेको भने हाम्रो दौड भने यहाँसँग होइन, अहिले संसार एउटा सानो गाउँमा खुम्चिसकेको छ, ग्लोबल भिलेज भनेर भन्छ नि, सबैको एकअर्कामा ऊ छ। त्यो हुँदाखेरि हाम्रो कम्पिटिसन भनेको या हाम्रो जुन प्रतियोगिता भने त अन्तर्राष्ट्रिय स्तरमा हो नि। हेरौँ न हिजोको अवस्थामा हाम्रो कुन स्थिति थियो र आज हाम्रो अस्तित्व, अन्तर्राष्ट्रिय अस्तित्व कति घटिसकेको छ, त्यसलाई उठाउनु हाम्रो जरुरी छ। त्यो उठाउनको लागि कोही एउटाले गर्ने होइन, सबैजना एकजुट भएर जाने हो। त्यो हुँदाखेरि अन्तमा म यही भन्न चाहन्छु कि पृथ्वीनारायण शाहको यस शालिग निर्माण समितिले जुन यहाँहरूले जुन एउटा अभियान या एउटा सङ्घर्ष गर्नुभएको छ, त्यसले छिट्टै एउटा निष्कर्षमा पुगोस् र यी कीर्तिपुरका यस क्षेत्रका मध्य गाउँका विशेष गरी अब यो बस्नेतै गाउँ भयो र पृथ्वीनारायण शाहसँगै लडेर आएको र पृथ्वीनारायण शाहले नै बसाएको गाउँले ऋण तिर्न खोजेको जस्तो लाग्यो मलाई पृथ्वीनारायण शाहलाई, होइन? र फेरि पुनर् आफ्नो एउटा सहकार्य जुटाउन खोजेको जस्तो लाग्छ। त्यसको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र यस राष्ट्रिय एकता दिवसले सम्पूर्ण नेपालीहरूलाई पुनर्एकीकृत हुने प्रोत्साहन दियोस् भन्ने कामनाका साथ यहाँहरूसँग बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। सत्य मात्रको जय होस्।
यहाँ यति अबेरसम्म पनि यहाँ बसेर कार्यक्रममा बसिरहनु भएको छ र यहाँहरू सबैलाई मेरो एकदम मन वचन कर्मले नमन गर्छु। र अब यो कार्यक्रमको अन्तिममा अब हामी काम नै कुराभन्दा काम नै गरेर आइरहेका, हामी यही ठाउँको जन्मेको, यही ठाउँमा बसेको, यही ठाउँमा हुर्केको, यहीँ पढेको, यहीँ काम गरेको एउटा गरिबको छोरा हो म। र मलाई अब तपाईँहरूलाई हाम्रो यहाँ काकाहरू सबै हुनुहुन्छ, सबैले हाम्रो परिचय दिइरहनु त नपर्ला। र आज हेर्नुहोस्, यो पृथ्वीनारायण शाहको हामीले आज 303औं पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको दिनमा शालिग राख्ने रेडी पोजिसनमा भए पनि अलिकति प्राविधिक कारणले जुरेन, यसमा म माफी माग्छु र अब हामी छिटै राख्छौँ। र फन्डिङ हामीले आजसम्म कुनै एनजिओ, आइएनजिओ होइन, एनजिओ भने न नेगेटिभ जस्तो म त विदेशी सरकारी पैसाले होइन, जनस्तरमै उठाउनुपर्छ भनेर दचोकका साथीहरू हामीहरू चाहिँ सबै मिलेर उहाँहरू त्यो बेला श्री सम्मानित हुनुभएको यहाँ भारती यहीँ हुनुहुन्छ, श्रीकृष्ण भारती र के अरे उहाँ दाई के कृष्णबहादुर दाई यहीँ हुनुहुन्छ होइन। यी सबै हामी बसेर पैसा त्यहाँ राखेका थियौँ। अनिखेरि त्यो एउटा यो सुरु भयो। अब अझ प्रश्न भन्नुपर्छ, किन दिन ल्याउनु भयो उहाँले पैसा? हेर्नुहोस्, यो मेन कुरा के हो भने भारतीय एसएसबीले, मेरो सामाजिक सद्भाव राष्ट्रिय एकता किताबमा त्यो उल्लेख भइसकेको छ, भारतीय एसएसबीले हाम्रो नयाँ मुलुक कञ्चनपुरमा त्यो सिमानाको होइन मा भारतीय एसएसबीले गोली ठोकेर, मैले टिभीमा देखेको छु, टिभी के अरे गोली ठोकेर भुक्लुक्क ढलाएर मारिदियो हाम्रा नेताहरू। अनि त्यसको 3 दिन 4 दिन लास रह्यो, कोही नेताहरू मलाम पनि जानु भएन। 8-10 कति किलोमिटर गएर त्यो राष्ट्रिय सम्मानका साथ गोविन्द गौतमलाई त्यहाँ चाहिँ दाह संस्कार ल
बुढा बाले उहाँलाई चाहिँ नि म त के अरे बागवती दिनुभयो, ठिक छ। अनि गोविन्द गौतमको 73 फागुन 26 गते डेथ भएको छ र उहाँकै सम्झनामा उहाँले पैसा दिनुभएको छ, एउटा कुरो यो। अनि अर्को त्यही पैसाले गर्दा हामीलाई पैसा लिएपछि अप्ठ्यारो पर्छ भनेर त्यही नेपाल राष्ट्रिय हितको लागि, नेपाली सबै शहीदहरू, उहाँलाई सबै शहीदहरूको लागि सम्मानको लागि हामीले यो उठाएका हौँ। यो प्रश्न छ र यो राज्यलाई थाहा छ। र अनिखेर अर्को कीर्तिपुर नपाएको पर्यटन डेभलपलाई समेत ध्यान दिएर यता नभइकन त्यता देखिन्न, त्यता नभए त्यता देखिन्न ध्यान दिएर पृथ्वीनारायणको शालिग बनाउन 51,000 दिनुभएको कारणले हाम्रो चाहिँ नि म त यो उहाँ प्रमुख अतिथिलाई अझ विशेष आइदिनु भयो र हामी अब मिल्दा नै मिलेर नै हाम्रो शक्ति चल्ने हो होइन। र यस उसले यो हामी जनस्तरमा अझ तपाईँहरूले हामीले ब्लक गरेका छैनौँ, रही रकम यथाशक्य दिनुहोला। तपाईँहरूको नाम कीर्ति रहन्छ, हाम्रा पुस्तौँ पुस्ताको राम्रो हुन्छ। यति भन्दै तपाईँहरूलाई बिदा हुँदै यो कार्यक्रम अन्त भएको घोषणा गर्छु र हस्त नमस्कार।
पुरा भिडियो हेरी ऐतिहासिक ज्ञान प्राप्त गर्नुभएकोमा धन्यवाद।